पेडाल टोल्नु भयो
के गर्ने, यस्तै पऱ्यो।
चिसोले कि रेखी हालेको दुई तिनचोटि डबल डबल राखेँ भएन।
अँ बुझेँ गुरु। मलाई लागिरहेको थियो यस्तै के हुन्छ भनेर, अनि मैले चाहिँ नि हेर म आज आउन चाहिँ नि सक्दैन।
होइन भयो, ठिक गर्नु भयो।
ठिकै हो न ल।
ल अब तपाईँ अगाडि गएर बस्नु, लाइटर उतै छैन। ल तपाईँ जानु।
ल यो पाइन्टमा अफ अन गरे हुन्छ, म त्यो माथिको चाहिँ अफ गर्नुहुन्छ। मैले मेरो यहाँको रिमोट हातमा पनि छ, म गरौँ।
ए
म चाहिँ क्यामराम्यान हो।
क्यामराम्यान
ठिक छ।
कुन हो दाइ यो?
हामी बस्नु पर्दैन नि होइन?
नो
पर्दैन, अहिले केही चाहियो भने यसो फोन छ कि मसँग।
फोन छँदैछ। अब त्यसो भए एउटा वाकी टकी लिएर बस्नुपर्ने हो खासमा।
यस्तोमा काम भएन, तल माथि गर्दाखेरि।
आन्टी
अब के गर्नु पर्यो भन्दाखेरि तपाईँको अगाडि पूजा गर्ने सामग्री यो पहेँलो
मलाई फेरि पूजा फिटिक्क गर्न आउँदैन गुरु, म हजुरलाई भनिदिइहाल्छु पहिले, फेरि
होइन, त्यो त गएर सिकेपछि आउँछ यहाँ।
हजुरले सिकाउनै पर्छ होइन। हजुर
तपाईँहरूको काम आधा यी नानीहरूले भाइहरूले गरिदिइसक्यो यहाँ राख्नुलाई। के गर्नु पर्यो भन्दा तपाईँको अगाडि पूजा, अब पहिला यो बत्ती चाहिँ तपाईँले बत्ती बाल्नु पऱ्यो कि यहाँ पूजा गर्ने मान्छेले चाहिँ बाल्नु।
मैले भन्नु पऱ्यो। ओके, म यो चाहिँ नि बरु उसमा लाइभ गइदियो है मेरो फोनबाट, अनि घरमा ड्याडीहरूले पनि हेर्नुहुन्छ।
एकजनाले गर्दा म यहाँ बिजी भयो।
त्यसलाई यस्तो टुप्पोतिर तानेर निप्ला, टुप्पो निचरेर पनि फेरि टुप्पो ड्राई हुनु पर्यो टुप्पोसम्म। अरू पल्ला।
पासवर्ड चाहियो दाइ।
दाइको फेस देखाइदिए भइहाल्यो।
720857।
अब ठिक छ।
फेसबुक।
अब तपाईँले पूजा गर्दाखेरि के गर्ने भन्दा दियो कलश गणेशलाई पूजा गर्दाखेरि अब हामी गणेशलाई आफूतिर फर्काउनु, तपाईँको आफूतिर फर्काउने, अनि यो गणेशजीलाई यो जनै लगाइदिनुपर्छ, जनै लगाइदिनु।
हजुर हजुर, गणेशलाई आफूतिर। हस् गुरु,
अनि त्यहाँ सबै होइन त्यत्तिकै बेर दिनु, होइन त्यत्तिकै बेर दिनु।
यो खोलेर लगाइदिनु पऱ्यो गुरु, त्यत्तिकै लगाइदिन्छ। हस्
अब त्यो भयो। अब पूजा गर्ने सामग्री देख्नुभयो।
ओके हजुर गुरु,
अब यो सबै यो भयो। अब पहिला सङ्कल्प गर्ने। सङ्कल्प भनेको दाहिने हातमा तपाईँले जौतिल कुश लिएर, अहिले मैले भन्छु, अहिले होइन, अहिले आउँछ पालो, मैले एकचोटि सर सम्झाइदिनु खोजेको, एकचोटि ओभरभ्यू के ओभरभ्यू लिएको।
यसो हजुर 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 हजुर।
अब तपाईँले सङ्कल्प गर्दाखेरि आफ्नो गोत्र थाहा छ के अरे?
गोत्र भनेको त मानव हो कि के भन्ने? अँ मलाई थाहा छ, मानव हो, मानव हो मेरो।
माण्डव गोत्र, माण्डव ए गोत्र थाहा हुनु पऱ्यो।
अँ मानव हजुर हजुर
अनि हामीले के काम गर्न लाग्यो भन्दा पहिला सङ्कल्प लिएर पूजा गरिन्छ।
हजुर गुरु।
अब त्योभन्दा पहिला चाहिँ अब हामीले के गरिन्छ भन्दा तपाईँले त्यहाँ आचमनी गर्नको लागि त्यहाँ जल राखिदिएको छ। एउटा अङ्खरीको जल चाहिँ आचमनी गर्नलाई, आचमनी भनेको जल खानलाई हो।
हजुर
अर्को भनेको फेरि हात धुनलाई, त्यो प्लेट छ नि उता खाली प्लेट होइन, अर्को त्यो भनेको हात धुनलाई साइडमा राख्नु, त हात धुनलाई हो।
यो प्लेट त्यो ओके।
त्यो तपाईँको हात धुनलाई।
हस् गुरु हजुर,
अब हामीले के गर्नु पर्छ भन्दा देब्रे हातमा चाहिँ जल लिएर दाहिने हातले ढाक्ने।
यो जल लिएर
एउटा त्यो एउटा हात धुने गराउने, एउटा चोखो गराउने, एउटा कुनैमा एउटा बनाउने।
यो त हात धुने, यो त नि कुनै ओके ल यो हात धुने गराउँछु म।
एउटा हात धुने भनेको हात धुने मात्रै हुन्छ।
अँ
अब आचमनी गर्नलाई चोखो जल एउटा लेफ्ट ह्यान्डमा राख्नुहोस् र राइट ह्यान्डले ढाक्नुहोस्। यसरी यसरी खन्याउनु, थोरै खन्याएर दाहिने हातले ढाक्ने होइन।
ओके थोरै बनाउने। ओके
ओम यसरी राख्नुहोस्। ओम अपवित्र पवित्र वा सर्वास्तम गतोपि या स्मृत पुण्यकाशी स बाह्यभ्यन्तर सूची आत्मसूची देह सूची वस्त्र सूची भूमि सूची भनेर सर छर्किनुहोस् दाहिने हातले होइन। अब हात धुनुहोस्। अब हात धोएपछि अब फेरि अब आचमनी गर्ने। आचमनी गर्ने भनेको तिनचोटि सिरुप सिरुप गरेर खाने, एकचोटि हात धुने हुन्छ। मैले मन्त्र भन्छु, त्यसपछि गर्दै जान्छु। ल त्यो खानेलाई चाहिँ चोखो जल एउटा, एउटा हात धुनेलाई अर्को मात्र।
यसैले गर्ने कि केले गर्ने गुरु? अँ ए ल हस्
ल ओम अमृत पस्तरणमसी स्वाहा। ल दाहिने हातबाट यसरी एकचोटि खानुहोस्, त्यहाँ फेरि अर्कोचोटिलाई ओम अमृत पिधानमसी स्वाहा, दोस्रोचोटि हो। अब अर्को फेरि ओम सत्यम यश श्रीमयी श्री श्रेताम स्वाहा, तेस्रोचोटि। अब ओम नारायणाय नमः भनेर हात धुनुहोस् त्यहीँ एउटा। अब चाहिँ तपाईँले के गर्ने भन्दाखेरि दाहिने हातले चाहिँ हाम्रो जुन शिखा हुन्छ यहाँ टुपी हुने ठाउँ हो, त्यहाँ चाहिँ लगाएर दाहिने हात यहाँ राख्ने।
हजुर हजुर
यहाँ राखेर चाहिँ तपाईँले के गर्ने भन्दाखेरि दिव्य तेज स्वरूप देवीलाई चाहिँ हामीले सम्झेर मनमा हामीले उहाँको आकृतिलाई हामीले सम्झेर चाहिँ उहाँलाई चाहिँ हामीलाई यो हामीले जे काम गर्न लागेको त्यहाँ चाहिँ उहाँलाई चाहिँ यहाँ हात राखेर उहाँलाई सम्झेर उहाँले आशीर्वाद दिएको जस्तो आफूले भाव राखेर उहाँलाई के गर्ने के भन्ने भन्दाखेरि हे देवी माता, मलाई चाहिँ यो अहिले कामको पूजा गर्न लागेको कार्यमा चाहिँ मलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस् र तपाईँले चाहिँ म यो साधनामा प्रवृत्त हुनको लागि चाहिँ मलाई आवश्यक ऊर्जाहरू चाहिँ मलाई दिनुहोस् भनेर उहाँलाई उहाँको एउटा दिव्य तेज स्वरूप आकृतिलाई सम्झेर दाहिने हात यहाँ राखेर तपाईँ त्यो भाव चाहिँ मनमा लिनुहोस् है।
हस्
चिदरूपिणी महामाया दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धि कुरु स्वमे गरेर आँखा चिम्काएर उहाँको लिनुहोस्, उहाँसँग आशीर्वाद लिनुहोस् देवीबाट, विशेष गरी देवीलाई हो है। त्यो लिएर त्यसपछि फेरि अब फेरि हात झार्नुहोस्, हात धोएर फेरि साइडमा दिनुहोस्। त्यसपछि प्राणायाम गर्नु। प्राणायाम गर्दाखेरि मैले देखाउँछु, हेर्नुहोस् पहिला। जस्तो बुढी औँला दाहिने नाकमा गर्नु पऱ्यो भने बुढी औँला बन्द गर्नुहोस्, देब्रे लिनु पऱ्यो भने यो बुढी औँलाले बन्द गर्नुहोस् राइट नोस्ट्रिललाई, अनि लेफ्टले लिने लेफ्टले फाल्ने एक नम्बर, त्यहाँ यो दुइटाले यता बन्द गर्नुहोस्, राइटले लिनुहोस् राइटले फाल्नुहोस्, दुई भयो। त्यसपछि राइटले लिनुहोस् यही बन्द गरेर लेफ्ट बन्द गरेर लास्टले गर्दा नि त यता यो बन्द गरेर यता लेफ्टले फाल्नुहोस्, क्रस गर्नुहोस्, त्यहाँबाट यताको लिने यता फाल्नुहोस्, क्रस गर्नुहोस्, चार भयो। दुईवटा लिने दुईवटा लिने पाँच हुन्छ। प्राणायाम गरेको आफ्नो शुद्धिको लागि। अब मैले मन्त्र पढ्दै जान्छु, तपाईँले त्यो प्राणायाम गर्दै जानुहोस् है त। ओम भू ओम भुवः ओम स्वः ओम मः ओम जनः ओम तपः ओम सत्यम ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम आपो ज्योतिरसो अमृतं ब्रह्मा भूर्भुवः स्वः ओम। तपाईँले त्यो पुरा भ्याएर बस्नुहोस्, मैले भ्याए पनि त्यो पाँचवटा तपाईँले गर्नुहोस्। आरामले लिने, बिस्तारै लिने, बिस्तारै फाल्ने, नाइटोसम्म हावा जानुपर्छ। गर्नुभयो।
गरेको।
अब तपाईँले के गर्ने भन्दाखेरि अब न्यास गर्ने, न्यास गर्ने भनेको फेरि लेफ्ट ह्यान्डमा चाहिँ त्यही जल राख्ने, दाहिने हात। त्यसपछि मैले के भन्छु भन्दाखेरि तपाईँले शरीरको अङ्गहरूलाई छुन भन्छु, त्यो भनेको न्यास भन्छु।
हजुर
न्यास भनेको जस्तो मैले यहाँ छुन भने यहाँ छुन भन्छु, जहाँ जहाँ छुन भन्छु, त्यो भनेको के भन्दाखेरि त्यो पार्टलाई एक्टिभेट गरेर त्यसलाई ऊर्जाशील बनाएको है।
हजुर गुरु हजुर
अब त्यो गर्नको लागि हामीले अब न्यास गर्दैछौँ। के गर्न लागेको भने बुझ्नुभयो भने अर्को पालि कसैले सोध्यो भने यसो यसो गरेको यो भने आफूलाई पनि थाहा होस् भन्नलाई मैले एक्सप्लेन गरेको है।
थाहा भयो। हजुर हस्।
ल त्यही जल लिने, शुद्ध जल लिने।
यो पानी लिएर यो जल लिएर
त्यसपछि यो राइट ह्यान्डको पाँचौँ औँलाको समूहले त्यसलाई टच गर्दै जाने, मैले भन्दै जान्छु। ओम वाङ्ग मे आश्री अस्तु, मुखलाई छुनुहोस्, लेफ्टमा राख्ने, लेफ्टमा जल राख्ने, दाहिने हातले यसरी यसो यसरी छुने। अब फेरि गर्नु। अरिष्टानि अङ्गानि सन्तु, बाँकी रहेको सम्पूर्ण भागलाई छुनुहोस्, खुट्टादेखि शिरदेखि तलसम्म है। ल त्यसपछि अब आसन पूजा आफू बसेको अगाडि यहाँ भुइँमा त्यही फुल, त्यो फुलले अनि जे जे छ नि पूजा सामग्रीले त्यसलाई भुइँमा चाहिँ धरती माता हो नि आसन, हामीले आसन दिएको त पहिला मेन आसन भनेको धरती हो।
हजुर हजुर
हो त्यहाँ अगाडि आफ्नो अगाडि पूजा गर्नुहोस् है त।
हजुर
त्यहाँ पूजा गर्दै जानु त्यो पूजा सामग्रीले सबैले। ओम ह्रीं क्लीं आदर शक्ति कमलसनाय नमः। ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धराय मा देवी पवित्रं कुरु चासनम्। ओम आदर शक्तये नमः। ओम कूर्मसनाय नमः। ओम अनन्तसनाय नमः। ओम विमलासनाय नमः। ओम आत्मासनाय नमः गरेर पूजा गर्नु है।
हजुर।
ल अब दिगबन्ध गर्ने दिग
एकछिन स्टप गरिदिनुहोस् भयो, म यहाँ गरिदिन्छु। कन्टिन्यू ठ्याक्क पानीबाट सबै मजाले देख्छ, त्यहाँदेखि ठ्याक्क अड्काइदिने हो।
अरू त भयो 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 छैन, अरू भयो, चामल छ, चामल छ। तपाईँले यही पूजा सामग्रीले यसो पूजा गर्नु है त। सर्वदेवलाई नमस्कार गरेर पहिला फुल लिएर ओम सिद्धि बुद्धि
यो माथि हो।
पूजा सिद्धि बुद्धि सहित श्रीमन महागणपतये नमः। परम नारायण गुरुभ्यो नमः। परम तदा गुरुभ्यो नमः।
यो लाइटहरू जलायो।
सिद्धाश्रम सप्तऋषिभ्यो नमः। सिद्धाश्रमाय नमः। ओम लक्ष्मी नारायणभ्यां नमः। ओम उमा महेश्वराभ्यां नमः।
दाइ।
सुरु खिच्न मन लाग्यो अब गरे हुन्छ है, अब गर्नु है
त्यहाँबाट देखिरहेको छ, क्लियर देखिन्छ, सबै देखिन्छ नि त्यहाँ?
यो देख्छ पुरै।
आफ्नो हिसाबले।
ए हामी देखिन्छ नि?
ओम उमा महेश्वराभ्यां नमः।
यसले छेक्छ तर केही छैन।
वाणी वाणी हिरण्यगर्भाभ्यां नमः गर्दैन। ओम सची पुरन्दराभ्यां नमः। ओम अत्रि पितृचरणकमलेभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम ग्राम देवताभ्यो नमः। ओम स्थान देवताभ्यो नमः।
म खिच्नु म गर्नु।
फुल लिएर हात जोड्नुहुन्छ त्यो गर्ने। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम सर्वेभ्यो तीर्थेभ्यो नमः। ओम सर्वेभ्यो देवशक्तिभ्यो नमः। ओम सर्वेभ्यो आदित्यभ्यो नमः। ओम सर्वेभ्यो मातृशक्तिभ्यो नमः। नमस्तेन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नारायण तुम विघ्नेश्वरं त्वं माता पिता च गुरुं तम ब्रह्मा तु विष्णुं रुद्रं सिद्धरसं तुम गुरुं प्रणयम्।
के आएको छैन त्यहाँ त।
अब आत्मरक्षाको हिसाबले अब पाठ गर्ने हो। अब तपाईँ सुन्नुहोस् पाठ गरेर फुल लिएर।
हजुर हजुर।
गुरुदेव श्री पातु एकदम निलसर कठम पातु मायुवदनं सर्वदेव विभु करौ मे पातु पुनः पादौ रक्षतु स्वामिनः सर्वं सर्वदा पातु पर ब्रह्मा सनातनः। अब अग्नि स्थापनको लागि यहाँ फुल तिनवटा फुलका गुच्छा चाहिँ यसो तिनवटा त्यहाँ राखिदिनुहोस्। तमादि फुलका फुल मात्रै।
तमादे सर्वभूतानां संसार अवतार परं ज्योति स्वरूप त्वमासनं सफलीकुरु वैश्वानर नमस्ते अस्तु नमस्ते हव्यवाहं स्वागतं ते सुरश्रेष्ठ शान्तिं कुरु नमस्तु ते। ओम अग्नये नमः। अग्निम आवाहयामि स्थापयामि पूजयामि गन्ध अक्षता पुष्पं धूपं नैवेद्यं समर्पयामि। अनि यिनीहरूले गर्नु न नैवेद्य चढाइयो, अरू यिनीहरूले सबैले समर्पण गर्नुहोस्, चढाउनुहोस्। मैले नानी एउटा बत्तीको मुठो दिएको थिएँ नि होइन र? अब उयो यो दिनु त। यो यसलाई लास्टमा चाहियो। यो तपाईँले अग्नि प्रदीपन गर्दाखेरि यसले जलाउनु पर्छ। क्याम्फर स्याम्फर के के थियो नि सेता ऐका, ती पनि यसो दुई चारवटा यसो सर राख्नु नटिप्न के होला।
कता छ, कता छ त्यहाँ होला नि।
क्याम्फर छ त्यहाँ? हो त्यही दिनु त। यो प्याकेटमा अलि अलिक कमी कमी हुन्छ हुनलाई, त्यही पनि यसमा रहेछ। यसमा अस्ति एउटाकोमा हाते डोर थिएन, एउटाकोमा यो कपुर रहन्छ फेरि प्याकिङ गर्दाखेरि अलिक होला।
माथि खोल्दा
यो
यो कतिवटा राख्ने गुरु?
अनि त्यहाँ सर यसो छरिदिनु, त्यहाँ टिप्नलाई टिपाउने हिसाबले हो क्या, त्यहाँ सबै टिप्दैन।
यसो छ।
त्यही क्याम्फर मात्र, अरू पर्दैन। सम्पूर्ण पूजा गर्दाखेरि त सबै चाहिने, यसलाई मात्रै छैन कि त्यो हिसाबले।
अँ ए
अब यसमा के गर्नु पऱ्यो भन्दाखेरि यो टुप्पो छ होइन, यसलाई भिजाउनुहोस् अनि यसलाई यतातिर जलाएर पहिला यसो घिउ पनि यसो सर्र जलाइदिन्छ, टिप बल्छ बल्दैन, माथि माथि चुइन्छ फेरि हल्का माथि माथि काट्न पर्ने गरी राखिदिनुहोस् पहिले।
हजुर। अँ अँ
यसो यसो सर सर त्यहाँ त यसो थोपा थोपा राखे पनि हुन्छ पछि। बिचमा ल भयो ल भयो। अब यसलाई पनि चोबेर
यो चोपेर
चोबेर टप्प टुप्पो निचर्नुहोस्। अनि लाइटर छ भने बाबु उता हेर्नु
ओके।
कता छ
यो निचोरेर के अरे गुरु?
टुप्पोलाई निचर्नुहोस्, मैले जलाउँछु। त्यहाँ मैले अग्नि प्रदीपन मन्त्र भनेपछि तपाईँले जलाएर त्यहाँ त्यसरी जलाउनु पऱ्यो कि
ए ए
टुप्पो यसरी निचर्नु भयो।
अँ निचोरेको छु।
ल टुप्पो मात्रै तलको पर्दैन, ल जलाउँ है त।
मैले सबै जलाउने हो, यो सबै बुझाउने हो?
जलाएर त्यहाँ त्यो यसले त्यो जल्नु पऱ्यो कि निहुरी पऱ्यो, यसरी बिस्तार राख्नु है त।
ए ए
ओम ओम अग्नये नमः ऊर्ध्वमुखी भवः भनेर बिचबाट कता टिप्छ त्यहाँ गएर त्यो राख्नुहोस्। नहुने भयो भने छोड्नु। अब यसरी यसरी टिप्नु पऱ्यो क्या, जल्नुपर्छ यसमा होइन। त्यो कपुर चाहिँ यो छुट्टै प्याकेट भन्दाखेरि अब त्यो मनोजले जम्मालाई भटाभट यही एउटै प्याकेटै दोब्रो हुँदो रहेछ नि, कहिलेकाहीँ पुग्दैन कि सानो कपुर मलाई अप्ठ्यारो हुन्छ। ठिकै छ। यो जल्नु यस एकछिन यो धुवा चाहिँ होस्, त्यसपछि गरौँला। यहाँ पहिला जल्नु पऱ्यो, यहाँ चल्नुभन्दा पनि पहिला जल्नु पऱ्यो, हामी चलेर मात्रै भयो भने कि अर्थ पऱ्यो, सब राख्नुपर्छ नि फेरि।
जलाउनु पऱ्यो।
कहाँ मन्त्र भनेर भ्याइयो ल भ्याइयो भनेर भएन। यो त जल्ने हिसाबले कपुरले कति टिपेको छ, घिउले त टिप्छ, टिप्नु त घिउले। अब यसलाई
माथि भएको भए अलार्म चाहिँ नि अफै गर्नुपर्ने रहेछ।
अलार्म त अफै गरेर ब्याट्री झिक्नुलाई भने जहाँ गर्नु हुँदैन, त्यो झिक्नै पर्छ, किनभने पहिल्यै स्मोक निस्किसक्यो नि त होइन। अब जलिसकेपछि त कम हुन्छ तैपनि।
त्यही भने।
ल यो तिनवटा औँलाले राइट ह्यान्डको होइन, राइट ह्यान्ड छ यसरी तपाईँले दिँदा जति बेला पनि यसरी दिने हो।
राइट ह्यान्ड हजुर। ओके।
अहिले एक आहुति मात्रै यसो त्यहाँ दिने।
यो यहाँबाट
ओम अम अग्नये नमः चैतन्यो भव। अब चाहिँ यो जोडेर यो चारवटा छ नि, यो एकचोटि दिने, एक एकवटा एक नम्बरको, एक नम्बरको घिउमा डुबेर अब त्यहाँ चाहिँ यस मिलाएर राख्नु होला है, राख्दा।
चारवटा एकैचोटि? ओके। ए
ओम अयन्त इद्म आत्मा जाता वेदस्ते निर्देश्व वर्धस्व सेद्ध वर्धये चासमान प्रजया पशुर्व हावचर्षे नन्दध्यय समेत स्वाहा इदम अग्नय जातवेश इदम न मम। दोस्रो ओम समादाग्नि दुभ्यस घृते बोधया तिथिम अस्मिन् हव्या ज्योतन स्वाहा इदम अग्नय जातवेश इदम न मम। अब तेस्रो ओम सुसमिद्वाय स्वचिसे घृत त्रिपं ज्योतन अग्नय जातवेशे स्वाहा इदम अग्नय जातवेशे इदम न मम। मेरो त छ नि यहाँ।
छ।
फेरि ओम त्वं त्वा समिद्धि वीरङ्गिरो घृतेन वर्धयामसि बृहच्छोयाय विष्टये स्वाहा इदमग्नय अङ्गिरसि इदं न ममः गरेर चौक राख्नु। यसो त्यसलाई टिप्न दिउँ, त्यसपछि हामीले सुरु गर्नु। तपाईँले त्यताको दिने हो, मैले यसबाट दिने हो।
ए, मैले यसरी तिनवटा योबाट दिने भयो, हजुर त्यहाँबाट दिनुभयो।
लास्टमा रहेको चाहिँ पूर्णाहुति गर्दाखेरि सबै खनाउनुपर्छ। अहिले चाहिँ जति हुन्छ अहिले भ्याउने हिसाब नगर्नु, आउँदाखेरि जति हुन्छ जति जान्छ त्यति गर्ने है। गर्नु यो इदं नमः। ओम भू स्वाहा इदमग्न इदं नमः। ओम भुव स्वाहा इदं वायव्य इदं नमः। ओम स्वाहा स्वाहा इदं सूर्याय इदं नमः। ओम विष्णवे स्वाहा इदं विष्णवे इदं नमः। ओम शम्भवे स्वाहा इदं शम्भवे इदं नमः। ओम लक्ष्मी स्वाहा इदं लक्ष्मी इदं नमः। ओम सरस्वती स्वाहा इदं सरस्वती इदं नमः। ओम भूमये स्वाहा इदं भूमये इदं नमः। ओम सूर्याय स्वाहा इदं सूर्याय इदं नमः। ओम चन्द्रमसे स्वाहा इदं चन्द्रमसे इदं नमः। ओम भौमाय स्वाहा इदं भौमाय इदं नमः। ओम बृहस्पतये स्वाहा इदं बृहस्पतये इदं नमः। ओम शुक्राय स्वाहा इदं शुक्राय इदं नमः। ओम शनैश्चराय स्वाहा इदं शनैश्चराय इदं नमः। ओम भैरवाय स्वाहा इदं भैरवाय इदं नमः। ओम राहवे स्वाहा इदं राहवे इदं नमः। ओम केतवे स्वाहा इदं केतवे इदं नमः। ओम उग्राय स्वाहा इदं उग्राय इदं नमः। ओम शतक्रतवे स्वाहा इदं शतक्रतवे इदं नमः। ओम वरुणाय स्वाहा इदं वरुणाय इदं नमः। ओम विश्वस्मै नमः स्वाहा। तपाईँ स्वाहा।
स्वाहा।
ओम विष्णवे नमः स्वाहा।
स्वाहा।
ओम वसकराय नमः स्वाहा।
स्वाहा।
ओम भूतभव्ये भवत प्रभवे नमः स्वाहा।
स्वाहा।
ओम भूतकृते नमः स्वाहा।
स्वाहा।
ओम भूतभृते नमः स्वाहा।
स्वाहा।
ओम भावाय नमः स्वाहा।
स्वाहा।
ओम भूतात्मने नमः स्वाहा।
स्वाहा।
ओम भूतभवनाय नमः स्वाहा।
स्वाहा।
ओम भूतात्मने नमः स्वाहा।
स्वाहा।
ओम परमात्मने नमः स्वाहा।
स्वाहा।
ओम मुक्तानां परमाय गताय नमः स्वाहा।
स्वाहा।
ओम अव्ययाय नमः स्वाहा।
स्वाहा।
ओम पुरुषाय नमः स्वाहा।
स्वाहा।
ओम साक्षिणे नमः स्वाहा।
स्वाहा।
ओम क्षेत्रज्ञाय नमः स्वाहा।
स्वाहा।
ओम अक्षराय नमः स्वाहा।
स्वाहा।
ओम योगाय नमः स्वाहा।
स्वाहा।
ओम योगी वृन्दाधेत्रे नमः स्वाहा।
स्वाहा।
ओम प्रधान पुरुषेश्वराय नमः स्वाहा।
स्वाहा।
ओम नरसिंह सह पुषे नमः स्वाहा।
स्वाहा।
ओम श्रीमते नमः स्वाहा।
स्वाहा।
ओम केशवाय नमः स्वाहा।
स्वाहा।
ओम पुरुषोत्तमाय नमः स्वाहा।
स्वाहा।
ओम सर्वस्वै नमः स्वाहा।
स्वाहा।
ओम सर्वाय नमः स्वाहा।
स्वाहा।
ओम शिवाय नमः स्वाहा।
स्वाहा।
ओम स्थाणवे नमः स्वाहा।
स्वाहा।
ओम भूतादाय नमः स्वाहा।
स्वाहा।
ओम निदेव्याय नमः स्वाहा।
स्वाहा।
ओम समभवाय नमः स्वाहा।
स्वाहा।
ओम भावनाय नमः स्वाहा।
स्वाहा।
ओम वक्त्रे नमः स्वाहा।
स्वाहा।
ओम प्रभवाय नमः स्वाहा।
स्वाहा।
ओम ईश्वराय नमः स्वाहा।
स्वाहा।
ओम स्वयंभुवे नमः स्वाहा।
स्वाहा।
ओम संभवे नमः स्वाहा।
स्वाहा।
ओम आदित्याय नमः स्वाहा।
स्वाहा।
ओम पुष्कराक्षाय नमः स्वाहा।
स्वाहा।
ओम महासोनाय नमः स्वाहा।
स्वाहा।
ओम अनादि निध्याय नमः निधिनाय नमः स्वाहा।
स्वाहा।
ओम धात्रे नमः स्वाहा।
स्वाहा।
ओम विधात्रे नमः स्वाहा।
स्वाहा।
ओम धातवे उत्तमाय नमः स्वाहा।
स्वाहा।
ओम अपप्रेमाय नमः स्वाहा।
स्वाहा।
ओम ऋषिकेशाय नमः स्वाहा।
स्वाहा।
ओम पद्मनाभाय नमः स्वाहा।
स्वाहा।
ओम अमर प्रभवे नमः स्वाहा।
स्वाहा।
ओम विश्वकर्मणे नमः स्वाहा।
स्वाहा।
ओम मनवे नमः स्वाहा।
स्वाहा।
ओम त्वष्टे नमः स्वाहा।
स्वाहा।
ओम स्वविष्ठाय नमः स्वाहा।
भाँच्न मिल्छ।
यस्तो ओम इष्टवीराय धुराय नमः स्वाहा।
यसो गर्नु।
ओम अग्रहाय नमः स्वाहा।
स्वाहा।
ओम शाश्वताय नमः स्वाहा।
स्वाहा।
ओम कृष्णाय नमः स्वाहा।
स्वाहा।
ओम लोहिताक्षयाय नमः स्वाहा।
स्वाहा।
ओम प्रतद्रणाय नमः स्वाहा।
स्वाहा।
ओम प्रभुताय नमः स्वाहा।
स्वाहा।
ओम त्रिकाकुब्धाम्ने नमः स्वाहा। ओम पवित्राय नमः स्वाहा। ओम मंगलपराय नमः स्वाहा।
स्वाहा।
ओम ईशानाय नमः स्वाहा।
स्वाहा।
ओम प्राणदाय नमः स्वाहा।
स्वाहा।
ओम ज्येष्ठाय नमः स्वाहा।
स्वाहा।
ओम प्रजापतये नमः स्वाहा।
स्वाहा।
ओम हिरण्यगर्भाय नमः स्वाहा।
स्वाहा।
ओम भूगर्भाय नमः स्वाहा।
स्वाहा।
ओम माधवाय नमः स्वाहा।
स्वाहा।
मधुसूदनाय नमः स्वाहा।
स्वाहा।
ओम ईश्वराय नमः स्वाहा।
स्वाहा।
ओम विक्रमिणे नमः स्वाहा।
स्वाहा।
ओम धन्विने नमः स्वाहा।
स्वाहा।
ओम मेधाविने नमः स्वाहा।
स्वाहा।
ओम विक्रमाय नमः स्वाहा।
स्वाहा।
ओम कर्माय नमः स्वाहा।
स्वाहा।
ओम अनुत्तमाय नमः स्वाहा।
स्वाहा।
ओम धुरादर्शाय नमः स्वाहा।
स्वाहा।
ओम कृतज्ञाय नमः स्वाहा।
स्वाहा।
ओम कृतये नमः स्वाहा।
स्वाहा।
ओम आत्मवते नमः स्वाहा।
स्वाहा।
ओम सुरेशाय नमः स्वाहा।
स्वाहा।
ओम शरणाय नमः स्वाहा।
स्वाहा।
ओम विश्वेतसे नमः स्वाहा।
स्वाहा।
ओम प्रजाभवाय नमः स्वाहा।
स्वाहा।
ओम अन्हे नमः स्वाहा।
स्वाहा।
ओम संवत्सराय नमः स्वाहा।
स्वाहा।
ओम व्यलाय नमः स्वाहा।
स्वाहा।
ओम प्रत्ययाय नमः स्वाहा।
स्वाहा।
ओम सर्वदर्शनाय नमः स्वाहा।
स्वाहा।
ओम सिद्धाय नमः स्वाहा।
स्वाहा।
ओम सर्वादय नमः स्वाहा।
स्वाहा।
ओम अच्युताय नमः स्वाहा।
स्वाहा।
ओम वसुमनसे नमः स्वाहा।
स्वाहा।
ओम सत्याय नमः स्वाहा।
स्वाहा।
ओम असंमिताय नमः स्वाहा।
स्वाहा।
ओम समाय नमः स्वाहा।
स्वाहा।
ओम समगाय नमः स्वाहा।
स्वाहा।
ओम पुण्डरीकाक्षाय नमः स्वाहा।
स्वाहा।
ओम वृषकर्मणे नमः स्वाहा।
स्वाहा।
ओम वृषकताय नमः स्वाहा।
स्वाहा।
ओम रुद्राय नमः स्वाहा।
स्वाहा।
ओम बहुशिरसे नमः स्वाहा।
स्वाहा।
ओम ब्रह्मणे नमः स्वाहा।
स्वाहा।
ओम विषयुनाय नमः स्वाहा।
स्वाहा।
ओम शुचिसर्वसे नमः स्वाहा।
स्वाहा।
ओम अमृताय नमः स्वाहा।
स्वाहा।
ओम पितृभ्यो नमः स्वाहा। इदं पितृभ्यो इदं न ममः। ओम गन्धर्भ्यो नमः स्वाहा। इदं गन्धर्भ्यो इदं नमः।
स्वाहा।
ओम यक्षेभ्यो नमः स्वाहा। इदं यक्षेभ्यो इदं न ममः।
स्वाहा।
ओम नागेभ्यो नमः स्वाहा। इदं नागेभ्यो इदं न ममः।
स्वाहा।
ओम पिशाचेभ्यो नमः स्वाहा। इदं पिशाचेभ्यो इदं न ममः।
स्वाहा।
ओम राक्षसेभ्यो नमः स्वाहा। इदं राक्षसेभ्यो इदं न ममः।
स्वाहा।
ओम स्थान देवताभ्यो नमः स्वाहा।
स्वाहा।
ओम कुल देवताभ्यो नमः स्वाहा।
स्वाहा।
ओम ग्राम देवताभ्यो नमः स्वाहा।
स्वाहा।
ओम दश दिक्पालभ्यो नमः स्वाहा।
स्वाहा।
ओम सर्वेभ्यो देवशक्तिभ्यो नमः स्वाहा।
स्वाहा।
ओम सर्वेभ्यो देवशक्तिभ्यो नमः स्वाहा।
स्वाहा।
ओम सर्वेभ्यो देवपुरुषभ्यो नमः स्वाहा।
स्वाहा।
ओम सर्वेभ्यो महाप्राणेभ्यो नमः स्वाहा।
स्वाहा।
ओम सर्वेभ्यो मातृशक्तिभ्यो नमः स्वाहा।
स्वाहा।
ओम सर्वेभ्यो तिथिभ्यो नमः स्वाहा।
स्वाहा।
ओम सर्वेभ्यो महाविद्याभ्यो नमः स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महासूर्यदेवाय विद्महे सरस्वती धीमहि तन्नो सूर्यदेव प्रचोदयात्। ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महासोमदेवाय विद्महे सरस्वती धीमहि तन्नो सोमदेव प्रचोदयात्। ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महाभौमदेवाय विद्महे सरस्वती धीमहि तन्नो भौमदेव प्रचोदयात्। ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महाबुधदेवाय विद्महे सरस्वती धीमहि तन्नो बुधदेव प्रचोदयात्। ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम देवाय विद्महे सर्वशक्त धीमहि तन्नो बृहस्पति देवी प्रचोदयात् ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महाशुक्रदेवाय विद्महे सर्वशक्त धीमहि तन्नो शुक्रदेव प्रचोदयात् ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महाशनिश्चरदेव विद्महे शनिश्चरदेव विद्महे सर्वशक्त धीमहि तन्नो शनिश्चरदेव प्रचोदयात् ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महाराहुदेवाय विद्महे सर्वशक्त धीमहि तन्नो राहुदेव प्रचोदयात् ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महाकेतुदेवाय विद्महे सर्वशक्त धीमहि तन्नो केतुदेव प्रचोदयात् ओम स्वाहा।
स्वाहा।
अनि हाम्रो भागा सकल भागा कुनै देवी देवता केही त त्यस्तो छैन के अरे?
छैन, त्यस्तो त अहिले गरेको छैन, त्यस्तो छैन, त्यस्तो छैन।
छैन होइन, छैन। अब भन्नुहोस् हाम्रो कुल देवी देवता के हो, केही छ?
कुलदेवता हुनुहुन्छ।
को हुनुहुन्छ?
अब कुलदेवता, अब कुलदेवता नाम चाहिँ थाहा भएन।
कोही छैन? दिने हो भने अब दिने हो भने देवता
कुलदेवता अब
देवीको देवता हो।
ड्याडीलाई सोध्नुपर्छ।
त्यो भने यसो छ भने यसो आज त्यही बेला सम्झिँदा मिल्छ क्या, छ भने यसो फोन गरेर सोध्नु नि त, कुलदेवी अथवा कुलदेवताहरू केही नाम
एकछिन ड्याडीलाई डायल गरेर कुलदेवता हाम्रो देवी हो कि देवता हो भनेर एकछिन
छ भने सम्झिनु।
त्यही डाइरेक्ट डायल गरिदियो हुन्छ बाबु, डाइरेक्ट कल गरिदियो त्यहीँ अगाडि।
त्यो गर्नु न। त्यसो भने आफ्नो कुलदेवतालाई सकसम्म केही गर्दा नसुचाउने भन्ने चलन हुन्छ के अरे होइन।
हो हो हो,
अब कुलदेवता भनेर त भने स्पेसिफिक केही नाम छ भने त्यही नामबाट गरिदिउँ भन्ने भन्नुभयो।
डाइरेक्ट सोध्नु।
अब त्यति गरेपछि पूर्णाहुति हो, अब सकिन्छ।
Hello daddy, daddy यो के अरे हाम्रो कुलदेवता देवी हो कि देवता हो? हाम्रो कुलदेवता
के
मनमानेश्वरी भनेपछि देवी पर्नुभयो।
ए भयो भयो देवी भयो, ल ल भयो, मन मानेश्वरी भयो भयो
देवी हुन अब मनमानेश्वरी उहाँ थाहा भयो भयो, तपाईँले हेरिरहनु भएको छ भिडियो?
भयो भयो। अब यहाँ सुरु गर्नु। ए ल ल ल ल ल ठिक छ।
ल कहाँ हेरिरहनु भएको छ? ल ल ल ल ल ल ल, म यहाँ सेयर गरिदिन्छु ल पखाउनु फेसबुकमा। ल
मनोमानेश्वरी है। ल ल।
फेरि लाइभ गरेर ड्याडलाई एड गर्नु।
ओम भूर्भुवः स्वः ओम मनमानेश्वरी दिव्याय विद्महे सरस्वती धीमहि तन्नो मनमानेश्वरी देवी प्रचोदयात् ओम स्वाहा। ओम भूर्भुवः स्वः ओम महामनमानेश्वरी दिव्याय विद्महे सरस्वती धीमहि तन्नो मनमानेश्वरी देवी प्रचोदयात् ओम स्वाहा।
स्वाहा। स्वाहा।
ओम भूर्भुवः स्वः ओम महामनमानेश्वरी दिव्याय विद्महे सरस्वती धीमहि तन्नो मनमानेश्वरी देवी प्रचोदयात् ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महामनमानेश्वरी दिव्याय विद्महे सरस्वती धीमहि तन्नो मनमानेश्वरी देवी प्रचोदयात् ओम स्वाहा।
स्वाहा। लाइभमा एड गरिदिन्छ नि
ओम भूर्भुवः स्वः ओम महामन्वन्तरी देव्याय विद्महे सर्वशक्ति धीमहि तन्नो मन्वन्तरी देवी प्रचोदयात् ओम स्वाहा।
एड गरिसकेको। स्वाहा।
ओम भूर्भुवः स्वः ओम महामन्वन्तरी देव्याय विद्महे सर्वशक्ति धीमहि तन्नो मन्वन्तरी देवी प्रचोदयात् ओम स्वाहा।
स्वाहा।
ओम भूर्भुवः स्वः ओम महामन्वन्तरी देव्याय विद्महे सर्वशक्ति धीमहि तन्नो मन्वन्तरी देवी प्रचोदयात् ओम स्वाहा।
यसो लाइभ अफ गरिदिएँ, अनि डाइरेक्ट भिडियो कल गरेर फेसबुकको भिडियो कल गरेर अनि त्यसमा एड गरिदिनु।
ल अब यो अब लास्टको पूर्णाहुति भनेको उभिएर सबै त्यहाँ खनाइदिने हो।
हजुर।
पहिला यो उसको चढाइदिनुहोस्, त्यसपछि घिउको पालो आउँछ। उभिनुहोस् र सबै चढाइदिने हो। अब सिद्धियो। दुईवटा हातले बिस्तारै जल्ल। ओम पूर्णमदः पूर्णमिदः पूर्णात् पूर्णमुदच्यते पूर्णमस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम पूर्णादर्वी पुरा परपत सुपूर्णा पुनरापत वस्म्य विकिरण वहा ईशा मुर्जा घुम शतकतव स्वाहा। ओम सर्वे वै पूर्णम घुम स्वाहा।
स्वाहा।
यो सबै सब जल्नुपर्छ, त्यसपछि यो लिनु।
अब त्यो चलाउनु
अब वसुधारा घिउको यहाँ मैले भन्छु, होइन उभिएर वसुधारा भन्छ कि घिउलाई।
बसेर गरे हुन्छ कि यो उभिएर? हजुर।
ल बिस्तारै यहाँ है। ओम वसो पवित्रमसि शतधारा वसो पवित्रमसि सहस्रधारम देवस्ता सविता पुनः वसो पवित्रेण शतधारेण सुप कामो दुक्षः स्वाहा।
स्वाहा।
ल भयो, एकछिन यता कुर्नुपर्छ, यहाँ हामीले जल्न दिउँ। त्यति बेलासम्म यता हामीले तपाईँले डेट अफ टाइम उयोहरू मलाई यसो दिनु, बच्चाको मैले हेरचेर गर्छु। तिनवटा पिपलका पात चाहिए, तिनवटा पिपलका पातलाई नानीहरूले ल्याउनु पऱ्यो, भाइले कसले ल्याउने, कसले भेटाउँछ? पिपलको पात पाएन, पिपलको पाएन भने ठुलो फुलको पात चाहियो कि।
पिपलको पात।
यहाँ पिपल खोजेर त कहाँ पाइयो, यहाँ त छ, तर यो सुकेको प्याकेटमा राख्छन्, त्यो सुकेकोमा नलेखौँ भनेर। अनि एउटा एकजनाले चाहिँ इयरबड लिएर आउनु, इयरबड चाहिँ पेन गर्नलाई त्यो कागजमा लेख्नुपर्छ।
ओइ,
यसमा थोरै जल्दाखेरि यसलाई मसी बनाउनु बाक्लो बाक्लो।
एकजनाले चाहिँ इयरबड लिएर आउने।
Earbud.
Earbud भन्नु होइन बाजे, इयरबड भन्नु होइन
म त्यहाँबाट गएर लेखेर म जाने कि
जल ल्याउनु तपाईँ, तपाईँ साइडबाट जानु हुन्छ।
म यहाँबाट जाने कि गयो हुन्छ कि
अब यो
बाजे, इयरबड भन्नु होइन, इयरबड, इयरबड।
त्यो मसी पेन गराउनलाई के
साइड भन्नाले यहाँ बिचबाट जाने मिल्छ कि कता साइडबाट जाने?
साइडबाट जानु। अहिले यो हाम्रो यो सकिए छैन नि, यो जलेर यो त पुरै राख्ने हो नि, यो यसैको टिका लगाउने हो आज।
ए
यसलाई तपाईँले
आइसा।
यो कस्तो कस्तो आएको छ यहाँ?
के गर्नु बस्या?
बाक्लो बनाउनु, त्यो उसमा डुबेर मैले पिपलको पातमा बच्चाको नाम के हुन्छ त्यो लेख्ने हो। बच्चा जन्मिएको ऊ चाहियो,
टाइम।
डेट टाइम कहिले हो?
के 2 तारिक, तारिक पनि जाने नेपाली तारिक।
यहीँको यहाँ गएर जम्मै सबै निस्किन्छ।
2 तारिक, 2 तारिकको 7:01को जन्म, बुधबार।
2 तारिक भनेको यही महिनाको होइन।
यो महिनाको 2 तारिक बुधबार।
मैले यहाँ बस्नु है, यहाँ गर्दै गर्छु, मैले यहाँ हेरेपछि
बाजे यता छ।
ए ल, ए एउटा झिकेर हुन्छ, एउटा यहाँ त्यहाँ गरेर आउनु भएको, एउटा झिक्नु, एउटा यहाँ राखिदिनुहोस्। हरि
कल
अब
भिडियो कल ए ल ल।
हुन्छ, तिनवटा भइहाल्छ क्या।
ल ड्याडी, हेरिराख्नु।
ल मलाई देखाउ त।
ए अघिको त छुट्नु भएछ क्या, झन् पूजा गरेको है।
अघि
जुन 2 तारिक भन्नुभयो नि त। ए
ठिकै छ, अब कन्टिन्यू गर्नु यहाँबाट।
हेर यहाँ, यहाँ तिमीहरूले पठाएको लुगा।
टाइम कति बजेर कति मिनट भन्नुभयो?
7:01 बिहानको,
7 बजेर 1
1 मिनट
खान्नुला
मिनट
बिहानको।
जिङ मङफ्याउ।
बिहानको। ए
अँ।
नेपाली 2 बजेर 46।
होइन, यहाँ आएपछि नेपालीको पनि आउँछ,
ए यहाँ
मङ्गो लुगा
सफ्टवेयर हो,
यहाँ गुरुसँग सब छ यहाँ।
लाइसक्नु
सबै हुन्छ, निस्किन्छ। नेपाली चाहिँ 2078 साल जेठ 19 गते परेछ है, यहाँ आफै आउँछ। ल अब ठिकै छ, मैले यहाँ उ गर्छु र
पल्लो पनि आयो,
ए हस् हस्।
त्यो अमे आँखा साडी आमा साडी
पल्लो पनि आयो।
पल्लो
ल
बहिनीले हेरिरहेछ।
ए ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
बालबा के होला। ल मलाई देखाउ त यहाँ राम्ररी।
बाजे आउनु भएको छ
ल।
चप्पल पनि आयो।
यहाँ। बाजे हुनुहुँदो रहेछ, त्यही त भाग्य भयो हाम्रो यहाँ।
सुन ल। अँ, अघि सुरुवाल के हो?
यहाँ त नेभिगेटर जस्तो हुन्छ के, पात्रो हेर्दाखेरि बरु फेल खान्छ, नेपालको पात्रो नेपाललाई बनिएको हुन्छ।
हँ?
धेरै कुराहरू 1-2% उहाँ पात्रोको केही केही 2-4% चाहिँ कहिलेकाहीँ मिल्दैन, धेरै जसो मिल्छ, कहिलेकाहीँ मिल्दैन। अब यहाँ भनेपछि ठ्याक्क हाम्रो लोकेसन सहित ठ्याक्क अब यहाँ निस्कियो, सबै ट्याक्लक्क आउँछ भनेपछि
निर्मला तँले बाबु त बोल्न खोजेन।
पुरै आउँछ है गुरु।
यो सिस्टमसित गरेपछि बरु पात्रो हेर्ने पण्डितले बरु कोही कोही झुक्किन सक्छन्, यहाँ चाहिँ झुक्किँदैन।
अँ?
हामी पनि हेर्नुको लागि कस्तो कुन पात्रो एप्स राख्नु भएको रहेछ। हामीलाई पनि कहिले कहिले यसो थाहा हुन्छ, सजिलो हुन्छ हामीलाई।
क।
हामीलाई पनि चिना यो जन्मदिनको लागि
ए यो चिना त यसमा प्रिन्ट गरेपछि चिना हो,
भिनाजुको हातमा त्यो।
हो।
ग्रहसहित सबै
हँ?
ए
ए।
चिनै हो।
कुन एप्स रहेछ थाहा पाउनु।
चिना बनाउनलाई छुट्टै उ गर्नु पर्दैन। कसमा त मलाई मसी र कलम मसी दिनु।
यो
ए के अरे ऊ श्रीदेवी नानी खै?
नै नगर्नु।
माथि।
ए अब लिएर झर्नु पर्यो बाबुलाई लिएर।
बाबु पनि लिएर होइन?
यहाँ उ गरेपछि आगो कम भएपछि यसो हल्का यसो गर्न पनि पर्छ क्या, त्यो कम पनि हुन्छ। हामी यता गर्दै गरौँ हामी। अब अक्षर आयो, अहिले बाबु नसुन्ने केही भएन, यो अक्षर आएछ। अब यो अक्षरबाट सा हान्ने देख्नुभयो, राशि भन्ने कुम्भ आयो, यो सा हान्ने अक्षर आउँछ।
देखेँ राशि। हजुर बुझेँ, हजुर हजुर।
अब यसबाट के राख्ने हो आफूले रोज्न पनि पाइयो।
ए
महिनाको नाम र अरू महिनाको नाम मैले पाएको
कुन नाम चाहिँ नि त्यो राशिको नाम, I mean चिनाको नाम त
यो चिनाको, यो भनेको चिना ओन्ली चिनामा रहने हो। यो चाहिँ एकचोटि भन्दा सकेसम्म बाहिर खास नबनाउने हो कि पहिलाका कोहीले चाहिँ यसैबाट नाम राखेर बोलाए, मेरो पनि बोलाएको छ, त्यही चिनाको बाहिर नै बोलाउँछ नबुझेर।
चिनीमा चिना। ए हजुर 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 हजुर
खास चिनाको सेक्रेटरी राख्ने हो कि खास है। त्यो यसबाट अहिले कामना फुक्दिने त्यही नाम हो होइन।
हजुर हजुर हजुर।
एउटा राख्नको नाम चाहिँ अर्को एक्स्ट्रा चाहिँ आफूले राख्न मिल्यो।
नाम त मैले उसको नाम त मैले सोचिसकेँ गुरु, राखिसकेँ भनौँ न होइन, त्यो नाम राखिसकेँ उसको मैले।
त्यो राखिसक्नुभयो। एउटा महिनाको नाम के निस्किन्छ त पात्र हेर्नु पर्यो जान्नलाई मात्रै।
हजुर हजुर हजुर।
चिनाको नाम त यही हुने भयो। यो जुन छ नि लेटर साउन्ड, यही लेटर र यही साउन्ड आउनु पर्यो, यो साउन्ड आउनु पर्यो मेन।
ए ओके। ए ओके। ए ए
यो हो,
किन भोल्युम सानो गरिदियो यार, आफ्नै घर मनोकामना पूजा हेर।
यो सा पिपलको पात यही हो, नेपाल अस्ट्रेलियाको पिपलको पात भनेर देखाएको हो होइन।
अँ।
भाइ हामीले मिलेसम्मको गर्ने हो।
पानी पऱ्यो।
सा भनेको त्यो पानी चिसो भएर हो ल ठिकै छ। अब यसबाट यहाँ राख्नलाई चिनाको नाम राख्नलाई अब आफूले रोज्न पनि मिल्यो, मैले लेटर दिएँ कि, बुझ्नुभयो नि। हामीले सल्लाह राख्न पनि मिल्यो। अब बुढाबुढीले के छुट्टै केही राख्नु मन लागेको छैन चिनाको अन्त आउन यही पऱ्यो, चिनालाई चाहिँ यही नै चाहियो, बोलाउनुलाई अर्को जे राखे पनि।
ए त्यही छ। ए ओके,
यो हेर्नुहोस्, मैले त्यति बेलासम्म महिनाको नाम पात्रमा हेर्दै गर्छु। फेरि त्यो सा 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 साउन्ड आउनु पऱ्यो।
यो चाहिँ नि स सा
मैले अब पात्रो ऊ हेर्नलाई
भनेपछि चिनाको नाम साबाट आउनु पर्यो।
फेरि महिना नाम हेर्नलाई फेरि यो एपले काम गर्दैन, फेरि सब भन्नाले पढ्ने दुनियाँलाई गाह्रो छ कि।
हो, त्यो त धेरै गाह्रो छ गुरु, त्यो त।
अब कोही किताबबाट पढ्यो भने, कोही आफैले भने, कोही मोबाइलबाट हेरेर यहीँ पूजा भने भन्न खोजेको।
मैले त
तपाईँलाई यो चाहिँ मैले ऊ पठाइदिन सक्छु, यो त
मलाई एप्स चाहिँ नि कुन रहेछ एक्चुली थाहा पाउनु पर्यो।
होइन, यो मैले सिधै पठाइदिन्छु, यो तपाईँलाई सेयर गर्न मिल्छ।
हजुर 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 गुरु,
इमेल छ नि तपाईँको, ल सेयर गरिदिनुहोस् है, सेन्ड टु मेल गरेर। छ इमेल रहेछ, अनि मेसेन्जर पनि छ। तपाईँलाई मैले रिक्वेस्ट पठाएको थिएँ, गर्नुभएको छ?
मेसेन्जर मैले एक्सेप्ट गरेछु त गुरु, गरेछु त।
त्यसो भए मैले यहाँ सर्च गर्छु है त, आउला।
प्रसुन भनेर
ए तास्मानिया पूजा भन्ने पेजमा गएर लाइक गरौँ त, यहाँ भएका जति
सबैले लाइक गर्नु, सबैले लाइक गर्नु त्यहाँ।
तास्मानिया पूजा हस् बाजे।
तासिने पूजा सबैले लाइक पनि गर्ने, लाइक सब्सक्राइब के के छ
मेरो गाडी पूजा फ्रीमा गरिदिने मात्र
लाइक गरेपछि अटोमेटिक लाइक गर्नु।
सब फ्रीमा गरिदिने भए मात्र हुन्छ।
होइन त्यो त ऊ के अरे भन्नु खोजेको अहिले त पुगिसक्यो। मैले सुरुमा चाहिँ पेज बनाएँ, मान्छे नहुने भने अहिले त 200 250 कति पुग्यो त्यति बेला जस्तो भयो। त्यो पक्का पक्का मान्छेको
त्यो लाइक गरेलाई डिस्काउन्ट हुन्छ बाजे।
डिस्काउन्ट हुन्छ नि, आज त पनि पाइन्छ यो अहिले भ्याइपछि। यो जाडोमा यहाँ आउँदाखेरि त बिजुलीको पैसै लागेन। भन्नु खोजेको मिल्छ। यो डन भयो, यो पठाउने केमा पठाउने यो भन्ने यसरी गर्नु।
हजुरले मलाई नर्मल मेसेजमा पठाए पनि हुन्छ, जहाँ पठाए पनि हुन्छ,
यसमा आएन, मेसेजै गर्छ है त।
मेसेजमा पठाए पनि हुन्छ, मेसेन्जर पठाए पनि हुन्छ। हजुर बाबु माथि छ, बाबु अब ल्याउँदैछ। अहिले सुरुमा बाबुको काम थिएन कि, त्यही भएर बाजेले अहिले मेरो मात्र काम हो।
पेजको नाम के हो रे बाजे?
तास्मानियामा पूजा भन्ने फेसबुकमा गएर ए हेर्नु तपाईँको मोबाइल छ, आयो कि
मोबाइल यही मेरो मोबाइल।
आइसक्यो।
यहाँ सेन्डिङ हुँदैछ हेर्नु।
तास्मानिया पूजा।
यताबाट गएन भने मेल पठाउँ ल, एउटा
यो गणेश भगवान भएको
हजुर।
यो लाइक गरिदियो होला।
अब यो महिना के महिना अरे नेपाली आज जन्मेको के जेठ हो है, जेठै गर्छु यो।
नेपाली यो जन्मेको महिना जेठ होइन? जेठ, हजुर हजुर जेठ।
मैले यहाँ हेर्छु त्यो महिनाको नाम छुट्टै हुन्छ कि केटाको छुट्टै केटीको छुट्टै, महिनै पछि अलग अलग हुन्छ।
जस्तो मेरो चिनामा छ नि गुरु, मेरो चिनामा चाहिँ नि मेरो आफ्नो चिनाको नाम अर्कै, राशि चिनाको नाम अर्कै हुन्छ एउटा होइन, अनि एउटा मेरो आफ्नो नाम बोलाउने नाम त आफ्नै भइहाल्यो।
हजुर।
अनि यो तपाईँले भन्नुभयो यो चाहिँ चिनाको नाम भयो, चिनाको नाम भयो।
यो चिनाको नाम हो, यसलाई चाहिँ उ गर्ने।
ओके।
अब मैले यो महिनाको नाम हेर्दैछु। यो पात्रमा गर्छु।
सानी हुनु पर्छ कि सबाट पनि भयो?
यो सानै चाहियो,
सानी चाहियो अगाडि होइन, सा चाहियो।
यसलाई सानै चाहियो। साउन्ड सा आउनु पऱ्यो कि मान्छेले अक्षर हेर्छन्, साउन्ड हाम्रो साउन्डमा अर्थ हुन्छ कि।
ए
जस्तै साबाट आउने गुगलमा पनि हेर्न पाइयो, हिन्दू नेम फ्रम सा भनेर। आफ्नो नयाँ राख्न मन लाग्यो, नयाँ राख्न मन लाग्यो, नभए चिनाको त एउटा जे पनि राख्न मिल्छ। प्रायः अहिलेको सबैको आफ्नो इच्छा हुन्छ, त्यही भएर मैले लेटर वर्ड दिएर सर्च गरेर सल्लाहले राख्न खोज्छु कि
के हो
जे जति नाम प्रशंसा, समीक्षा,
दिन त एउटा जे जे राख्नु भयो साबाट।
के
पुस माघ
सा
अगाडि प्रो आयो नि त राजा?
भने
ए
वैशाख जेठ भनेपछि मास देवता
ए फेरि फेरि नाम चेन्ज गर्नुपर्ने।
नाम चेन्ज गर्नु पर्दैन चिनाको नामको लागि। चिनाको नामको लागि अब any name with start from सा गरेर गर्नुहोस् न, हिन्दी नेम या साबाट गऱ्यो भने अनि
त्रिविक्रम, महिनाको नाम त्रिविक्रम हुँदो रहेछ।
त्रिविक्रम ए
महिनाको त्रिविक्रम भयो, एउटा बोलाउन आफ्नो पर्सनल रोज्न पाइयो, त्यो भयो, तिनवटा हुन्छ कि।
छँदैछ।
एउटा चाहिँ चिनाको नाम भयो।
चिनाको नाम भयो।
यसबाट के राख्ने भनेर कन्फर्म हुनु, त्यसपछि नानीलाई बोलाएर यसो कानमा फुकिदिने उ गर्ने, मैले भन्छु जे जे भन्छु तपाईँले कानमा गएर दाहिने कानमा गएर भन्ने। अनि खबर त पुग्यो।
अँ हजुर
ए ल ठिकै छ। आउँदाखेरि बरु बच्चा कसैले ल्याइदिए हुन्छ, आउँदा गाह्रो हुन्छ भने।
सादात साबिक साबिर साजा साद सादात
ओह्रालो उकालो छ नि त्यहाँ।
सामा।
साधिक साधिक भनेर विनर साधिक धिक साधिन साधी साधी साबिला।
साधिक कि धिक? दि धिक, साधिक।
आजकल यस्तो सिस्टम, पहिले यस्तो सिस्टम थिएन रे गुरु।
होइन, पिपलको पातमा लेख्नु पर्थ्यो,
होइन, पहिले पहिले तपाईँ पहिले पहिलेको मान्छेहरूको भनौँ न, अब यो नाम चाहिँ एकदम पुरा गाउँले पुरै अर्कै नाम हुन्छ, बम कुमारी।
आफै नाम दिने हो। अहिले अब यस्तो होइन त मिल्छ। अब मैले भने नि यसमा चाहिँ अब हाम्रो हिन्दू नाम हुनु पर्यो अर्थको, बुझ्नुभयो नि, मेन हाम्रो जस्तै शाहबाट अब मैले दिनु पऱ्यो, मलाई ल बाजे आफैले दिनु भने मैले चाहिँ दिन्छु, ल सामदेव राख्नुहोस् भन्छु, बुझ्नु?
हजुर। ए ओके, त्यसरी, ओके।
साहिर साहिर
ए
त्यो मैले दिएँ त म त फेरि त्यही कल्चरली जान्छु नि फेरि।
साहिर
हजुर, ए ओके, बुझेँ बुझेँ।
तर अरूलाई अर्को राख्नु दिए पनि मैले सकेसम्म हिन्दू नेममै राख्नलाई प्रिफर
साहिर साहिर साहिर
राख्नु त हिन्दू नेमै राख्ने हो, सासँगै आउनु, सा आउनु पऱ्यो।
गर्छु। साउन्ड यही साउन्डको राख्न लगाउँछु, अर्को जे राख्नु राख्छन् भनेर मैले यसमा चाहिँ यो अप्सनलमा दिएको, नभए मैले दिए त एउटा दिएँ सामदेव भयो,
सारिक सारिक
ए हजुर हजुर, मैले बुझेँ बुझेँ, हजुर हजुर, त्यसरी त्यसरी आउँदो रहेछ त्यो।
बुझ्नुभयो नि? आउँछ।
ए ए ओके, ए
त्यो त मलाई त ऊ छ, तैपनि मैले अप्सन फ्लेक्सिबिलिटी कि
फ्लेक्सिबिलिटी, आजकल त हरेक कुरा फ्लेक्सिबल भइसक्यो,
तर नियममा रहेर फ्लेक्सिबल त्यो हो।
नियममा रहेर फ्लेक्सिबल बन्नु पऱ्यो।
सारङ सारङ भने the moon and the sun.
Sarang पनि हुन्छ, सारङ पनि हुन्छ।
उता के अरे उसको आमालाई देखाइदियो, आमाले भन्ला नि त, आमा।
दुईजना सल्लाह गरेर राख्ने, त्यहाँ लास्टमा बाबुले कानमा फुकिदिने। अनि मैले कालो धागो ल्याएको छैन भेट त्यही तर मम्मीले बुवाले पठाएको के के छ भन्नुभयो
कालो धागो, कालो, त्यो धागो नि नभेटेर हैरान भयो भने यहाँ त्यो धागो नि नभेटेर।
नभेट देखाउने पछाडिहरू म्युजिकहरू के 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 टक्कको म्युजिकहरू अनुसारको
हिन्दूमा भएपछि तपाईँको अब कहिले मेटिएन नि त, जहिले जिन्दगीभरको लागि भयो नि त।
पूजा गरेर कहाँ एक दुई राख, स्वाहा गरेर कहाँ स्वाहा स्वाहा गर, त्यहाँ अलिअलि दुई चारवटा राखिदियो, त्यसपछि म्युजिकहरू
अब तिमी उतै बस्यो हुन्छ, त्यहीँ बस्दा हुन्छ,
कम्पाइल गर्नलाई। कुर्सीमै बस्नु, कुर्सीमा बस्नु, कुर्सीमा बसेर बच्चालाई लिएर बस्नु।
कुर्सीमा बस्यो।
अब
अब त्यो चिनाको नाम राख्नलाई अब जस्तो
चिनाको नाम चाहिँ नि होइन
सबबाट।
सा भन्ने सा लेटर आयो,
साबाट आउनु पऱ्यो रे होइन, सा लेटर आयो रे। अब साबाट चाहिँ नि एउटा कुनै नाम अब आफूले गुगल गरेर राखे पनि भयो रे, के राख्ने रे?
नाम भयो नभयो मैले
फेसबुकमा लाइभ गरिदिउँ अब के हो, दुईटाकै गरौँ।
ए
लाइभ के अरे
खोइ के हुन्छ मलाई थाहै छैन।
बाबु आएको बेला
सा
ए हुन्छ, फेसबुकमा
फेसबुकमा लाइभ गरिदिउँ कि
हामी आफूले छान्ने हो।
लाइभ गरेर, फेसबुकमा लाइभ भन न, फेसबुकमा लाइभ गर्ने।
होइन मैले त दिन्छ, मैले दिन्छु भनेर अप्सन दिएको, अप्सन दिँदाखेरि झन् मान्छे आत्तिन्छ भन्ने भयो।
तपाईँहरूले छान्दा उसले कि ए म प्रश्न गुगल गर नि त,
साबाट अब के नाम राख्ने भन्ने
अब फेसबुकमा लाइभ जान्छु, त्यहाँबाट हेर्नु है, फेसबुकमा भने अरूले पनि हेर्छ भनेर। ल फेसबुकमा लाइभ गइदिन्छु, त्यसबाट हेर्नु त, म त्यसमा एड गर्छु।
ल हेर्नु, ल हेर्नु।
ल ल
अब नभए
राम्रो मिनिङ भएको हेर न।
meaning with meaning Hindu name भनेर खोज्नु, त्यसपछि लाइभमा जानु।
साबाट त्यहाँबाट त्यही फाइनल गर्छ।
पहिला त फाइनल गर्नु, फाइनल गर्नु।
ऊ चिनाको दिन के अरे महिनाको नाम चाहिँ नि त्रिविक्रम निस्क्यो अरे।
त्रिविक्रम, महिनाको नाम त्रिविक्रम, एउटा तपाईँले रोजेर राख्नु बोलाउने नाम एउटा भयो।
हाम्रो नाम राख बोलाउने नाम भइहाल्यो। अब यो चिनाको नाम
यो चाहिँ साबाट चिनाको नाम हो, यो चाहिँ ओन्ली फर चिना।
चिन्नेको लागि मात्र। त्यहाँ ज्वाइँले त्यहाँ अप्सन दिनुहुन्थ्यो, कतिवटा छ अप्सन निस्क्यो, त्यहाँबाट एउटा चुज गर त।
त्यहाँ हेर्नु न, किन हाम्रो ऊ छ नि त, बोलिसके भइसक्यो।
Meaning
रेडी हो?
हुन्छ।
मिनिङ पनि भएको
मिनिङ पनि भएको उसले भन्छ एउटा त्यो एउटा नाम उसको कान बाबुको कानमा फुकिदिने अरे।
ला
साबाटै आउनुपर्छ अरे होइन।
आहा, यो राम्रो छ है।
आहा।
त्यो भन्नु हुँदैन होइन लाइभमा?
यहाँ बाबुले कानमा भन्ने हो कि तपाईँ दुईजना सल्लाह गर्नु मिल्यो कि जानु त, तपाईँ दुईजना सल्लाह गर्नु, तपाईँ जानु पऱ्यो
म प्रश्नलाई चाहिँ भन्नुहुन्छ, तिमी आउँछौ कि म आउने हो?
अँ।
आखिर त्यहीँ गएर दाहिने कानमा फुकेर भन्ने हो, मैले भन्ने तपाईँले फलो गर्ने मेरो इन्स्ट्रक्सन, तपाईँ त्यहीँ जानुहोस्।
ए ल
हामीले चाहिँ सुन्न मिल्दैन।
बुढाबुढीलाई दिने कि मैले पुरोहितले दिन मिल्यो, मैले दिएको भए उहाँलाई यसो भन्नुहोस् भनेर होइन,
ए
हेर न
कि मैले फुकिदिने हो होइन, कानमा फुक्ने हो नि त मन्त्र।
है,
नाम राख्ने त गुरु हो नि त, आजको नाम मन्त्र राखेको त बाजे
हुन्छ
यो नामले चाहिँ कहिले बोलाउने त
भनेको त गुरु हो।
हुन्छ।
त्यसो?
हामी यो त्यो तिम्रो चाहिँ
यो त
यो नामले बोलाउने होइन, यो नामले त खालि यो चिना सिना गर्दाखेरि उसको चिनाको नाम भयो।
मैले हेर्छु, मैले हेर्नु पऱ्यो नि त, म त बाजे भयो नि त।
यो
यो सावन
सावन,
पावरफुल माइटी
सावन सावन हो।
सावन कि सावन, सावन हो। ल ल मैले भन्छु, तपाईँले त्यही नाम भन्नु। अब यहाँ भन्दै गर्दा सुन्न त पाइयो फेरि। अब बच्चाको दाहिने कानमा गएर तपाईँले मधुरो आवाजमा बिस्तारै एकदम लो एन्ड बिट के अरे मधुरो टोनमा राइट लेन
अङ्कल लेख न बिर्सिरहन्छ। राइटमा
दाहिने मैले कि उसले गुरु मैले ए
उसमा गएर तपाईँले भने मैले भन्छु, भन्नु ल भन्नु, हे बालक, यसो भन्नु, हे बालक
हे बालक,
तव नाम, कानमा गएर, कानमा सुस्त सुस्त उसले सुन्ने अरे
ए
राइट कानमा
राइट कानमा है, हे तव नाम सावन,
हे बालक तव नाम सावन
त्वम दीर्घायु चिरञ्जीवी एवं सुस्वस्थ भव।
त्वं दीर्घायु चिरञ्जीवी एवं सुस्वास्थ्य भव।
हे बालक
हे बालक
आइसकेको चाहिँ के
तव नाम सावन, त्वम दीर्घायु चिरञ्जीवी एवं
तव नाम सावन ओम दीर्घायु चिरञ्जीवी
एवं सुस्वास्थ्य भव।
सुस्वास्थ्य भव। हे बालक, तव नाम सावन, त्वं दीर्घायु चिरञ्जीवी एवं सुस्वास्थ्यं भव।
हे बालक, तव नाम सावन, त्वं दीर्घायु चिरञ्जीवी एवं सुस्वास्थ्य भव।
ल भयो। अब त्यो भयो। तिनचोटि नामले बोलाउनुहोस्, ए सावन भनेर यसरी के मिठेरी के बाबुले बोलाएको छ, बाबुले आमाले बोलाएको छ, राइट कानमा भन्नु।
राइट कानमा होइन?
ल भन्नु
ए सावन।
सानसोले
राम्ररी, नजिकै गएर, नजिक गएर।
नजिक गएर भन्दा कि सानसोले।
किन भन्दा अबदेखि बाबुले त अब कानमा कर्ण प्रिय कर्ण अप्रिय जस्ता पनि शब्दहरू सुन्न पर्न सक्छ नि, आजबाट स्टार्टिङ हो क्या फर्मली।
ए सावन, ए सावन।
अब उसको बोलाउने प्रिय नाम, उसलाई कसैले त्यो नाम बोलायो म हो भन्ने चाहिँ होस्। अब त्यो भयो।
यो
अब यसो एकचोटि यहाँ तिनचोटि यहाँ यसो अग्निमाथि यसो हुन्छ।
मै गरौँ किनभने यो यसमा बोक्नु पर्यो।
अब हुन्छ, अब हुन्छ, अब हुन्छ।
यो कसको?
अनि अब चप्पल खोलेर आउनु त्यहीँबाट, त्यहीँबाट
कता जाने?
यो स्क्रिनसट लिइराख्नु त्यो ठाउँ, त्यो फोटो नाम के?
तिनचोटि। ल यसरी दाहिनेतिरबाट है, दाहिनेतिर। यानि काञ्च पापं जन्मान्तरकृतं च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणे पदे पदे।
यसरी
ओम अग्नि वरदो भव, प्रसन्न भव भयो।
भयो, तिनचोटि भयो। फेरि गर्ने?
अब त्यो जानुहोस्। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यो जौतिल कुशको जल छ नि, यहाँ कहाँ छ अरे, यहाँ यसरी जल राख्नु त, जल कता छ? ऊ त्यो अङ्खरेको जल ल्याउनु त, एउटा फुल ल्याउनु मलाई, म नानीलाई पनि छेकिदिन्छु यसरी।
स्क्रिनसट लियो?
यहाँ गहुँत हो कि यो गहुँतले छेकिदिनु।
कुन हो जल, यो हो कि यो यो
त्यो चाहिँ ऊ त्यो अङ्खरा, यताको त हुन्न, त्यही लिएर आउनु एउटा। हो यहाँ राखिदिनु, हो यहाँ राख्नु, यहाँ राख्नु त अलिकति कति हुन्छ भिज्नुपर्छ, अझै राख्नु त, अझै अझै, ल भयो ल।
सबै यो फेरि उतै
अङ्कल आन्टी बोलाउनु।
ओम द्यौ शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः शान्तिर्विश्वदेवाः शान्तिर्ब्रह्म शान्तिः सामा शान्तिः शान्तिरेव शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् स्यात्। ओम शान्तिः शान्तिः शान्तिः। ल यो भयो। अब के गर्नु पर्यो भन्दाखेरि मैले सम्झाउँछु, भाव दिनु पर्यो क्या, नाम काम भन्दा भाव बुझ्नु पर्यो गर्न खोजेको। अब के गर्ने भन्दाखेरि यो घरमा अब ज्येष्ठ आफूभन्दा माथिको कोही छ भने छ, नभए आमाले बाबुले आमाले चाहिँ लिएर गएर जहाँ सूर्य छन् सूर्य पहिला गएर के गर्ने भन्दाखेरि सूर्यतिर गएर यसो अनुहार देखाइदिने। अब मधुर पनि छ अहिले, ठिक्क छ। यो देखाउने भनेको के भन्दाखेरि मनमा भन्ने, जसले बच्चा लिएर जान्छ उसले के भाव दिनु पर्यो भन्दाखेरि हे सूर्य देवता, अब आजदेखि चाहिँ मेरो छोरो अब चाहिँ अब घरबाट बाहिर निस्किनुको लागि आजबाट फर्मल्ली अब उसलाई चाहिँ अब उसलाई अब के भन्छ बाटो खुल्यो, आज न्वारन गरियो, न्वारन गरियो, हजुरले आशीर्वाद दिनु होला बाबुलाई। बाबुलाई हिँड्नको लागि जिन्दगीको गोरेटोमा हिँड्दाखेरि कहीँ नअल्मलियोस्, केही भएको खण्डमा हजुरले चाहिँ मार्गदर्शन गरिदिनु होला हे सूर्य भगवान् भनेर सूर्य भगवान्लाई देखाउने हो। त्यो भावले चाहिँ देखाउनु हो, जानु त्यो गरेर आउनु, त्यो भाव मनमा हुनु पर्यो, त्यो गर्नुहोस्।
ओके,
त्यसपछि पृथ्वीको
मनमा नै कि बोलेर।
मनमा नै होला।
मनमा नै भन्ने, मनमा नै त्यो भाव आउनु पऱ्यो।
अनि मनै भने पनि हुन्छ, भाव चाहिँ आउनु पर्यो। सके मुखले भने पनि भयो, नभए भाव चाहिँ त्यो आओस् के, त्यो
हवस्।
यतातिर होला।
एनर्जी ट्रान्सफर हो क्या त, भाव ट्रान्सफर गरे।
हामी हिन्दू धर्महरू कल्चरहरू है, के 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 के
होइन ठिकै छ। होइन यो भनेको सबै एट्याच भएको के, प्रकृतिसँग सबैसँग जोडिएको हो नि यो त।
हो।
त्यो भएको उताको फोटो खिचिदिनुहोस्, उता सानो के अरे घाममा उ भएको, अनि पृथ्वीमा। अनि त्यो भ्याइसकेपछि, त्यो भ्याएपछि दुईवटा पाइला चाहिँ भुइँमा टेकाउने, भुइँमा टेकाएर के भन्ने भन्दा धरती मातालाई अब अर्को काम छ, अब माटो भएको ठाउँमा जहाँ छ यसो पस्नु, पहिला बुझ्नुहोस्, कुरो बुझ्नुहोस् र पस्नु।
हजुर। ए यही।
भाव भाव।
धरती मातालाई के भन्नु पर्यो भन्दाखेरि हे माता, अब के अरे मेरो छोरा नामै भन्नु मिल्यो अब होइन, आफूले के भन्नु खोजेको मेरो छोरा फलानु होइन, अब आजदेखि चाहिँ ऊ चाहिँ बाहिर निस्किनलाई चल्नलाई आफ्नो सामर्थ्य जहिले विकसित हुन्छ त्यसलेदेखि ऊ हिँड्नलाई पुग्यो, उसको बाटो पुग्यो। अब ऊ बाहिर निस्किँदाखेरि फुलै फुलमा पनि हिँड्न पर्न सक्छ, काँडै काँडामा पनि हिँड्न पर्न सक्छ, ढुङ्गा होइन जे पनि आउन सक्छ, सहज असहज परिस्थिति जस्तो पनि हुनसक्छ। त्यो बेलामा चाहिँ मेरो छोरालाई चाहिँ जस्तो काँडै आए पनि तपाईँ फुल बनिदिएर चाहिँ उसलाई हिँड्नलाई चाहिँ एकदम सहयोग गरिदिनु होला, आशीर्वाद दिनु होला, सधैँ तपाईँ चाहिँ दाहिने भइदिनुहोस् भनेर प्रार्थना गरेर खुट्टा दुइटा राखिदिने, एउटा भाव दिने हो। त्यही संस्कृतमा भए पनि नेपालीमा भए पनि संस्कृतमा भन्ने फर्र भन्ने, के भन्यो भने बाजे आयो पड्काएर संस्कृत पड्काएर गयो भन्ने भन्दा पनि अनि यो गरेको है भन्ने एउटा मेमोरी होस् भन्नको लागि है।
हो हो, सही हो।
सब रेकर्डेड भइरहेको तपाईँको।
के हो?
ए,
ल ल, अर्थ हो यो, सबैले आफू आफू लाउँछ, मैले यसरी लाउँछु कि
फेमस।
होइन, हो, अर्थ दिनुपर्छ कि गुरु, अर्थ भएन भने हामीलाई थाहै किन गरेको थाहा
होइन। किन गरेको यो,
अर्थ भएन भने अर्थको
भएन।
केलाई गरेको?
अनर्थ हुन्छ।
उही बिरालोलाई मनिकामा बाँध श्राद्ध गरे जस्तो चाहिँ त्यो पिल्लरमा बाँधेर घरभित्र मजेरीमा बाउले गरेर त्यसरी छोरा नगरोस्, ए यो गरेको त यसको लागि रहेछ भनेर बुझोस् भन्नलाई। यहाँको गोरेहरूलाई म जाँदाखेरि कोही ठाउँमा अस्ति डेभन गएको पुरा 5-7 घरका गोरेहरू आएको, त्यहाँ टिको लाउने किन, अनि देवीहरू बाँध्दाखेरि दाहिनेमा केटालाई, देब्रेमा केटीलाई किन क्वेसन गरे। त्यहाँ त्यो गराइसकेपछि त्यहाँ पछि उनीहरूले चित्त बुझेर ल त्यसो मलाई पनि लगाइदियो, मलाई पनि बाँधिदियो भन्ने त्यो हो नि, इङ्ग्लिसमा ट्रान्सलेट गर्ने
रिजन थाहा पाएपछि।
डलर दिएन।
है। कमसेकम एटलिस्ट तिनीहरूले कुरो बुझे, यो हिन्दू भनेको यस्तो रहेछ भने उनीहरू बोल्छन् नि दुई चारजना गोरेलाई।
हो
त्यो हो नि हाम्रो सबैको राम्रो कुरा हो क्या त्यो
हो, सही हो।
अङ्कल
भयो। ए ल, अब त्यो भइसकेपछि अब के गर्नु पर्यो भन्दा नानीले अब गहत खाने एउटा जल त ऊ भएन, एउटा त्यो अङ्खरीको ल्याउनु त,
ठिकै छ, छोड भनिसक्यो अब।
हजुर
जल ल्याउनु त, अब त्यसैलाई गौमूत्र बाँधेर दिनु पर्यो नानीलाई। अब छेप्दिनु छेप्दी, अब त्यो जल दिनु त।
यहाँ यत्रो धेरै गाईहरू हुन्छ, कहीँ नपाएको।
होइन, यो गाई त म बसेको ठाउँमा कति छ कति 200-300 गाई छ, तर यो गाईको हुन्न नि त, काठे गाईको चाहियो क्या औषधि त,
है।
ए
यसको हुन्न, यो त हुन्न।
ए
अब यही खानु पर्यो, अब के गर्ने होइन।
हुन्छ, अब मान्ने हो।
यस्तो गति गतम पापम देह तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दधग्निरी वन्दनम गरेर खानुहोस्। अब गाईको गहुँ खाएर ल चोखिनुहोस्। अब
यो खाएको ठिक हो, गाईको कसरी खान सकिन्छ?
अब के गर्नु पर्यो भन्दा मलाई टिका लगाइदिनुहोस् पहिला, त्यहाँबाट मैले टिका लगाइदिन्छु र हात डोरो बाँध्ने कार्यक्रम हुन्छ।
हजुर।
बाबुको कालो भेटियो, ए त्यो त मेरो यो गाडीमा छैन, अर्को गाडीमा छ कालो धागो पनि मसँग पनि यहाँ छैन साँच्चै, आज अर्को गाडी
भेटेन, कालो भेटेन कि हाम्रो है।
त्यो कहाँ गयो त्यो कालो के?
त्यो भएन भने
तर भोलि लगाइदिने हो आज।
हुन्छ हुन्छ, त्यो भेटेर लगाइदिए हुन्छ, त्यो सुतेको बेला आमाले लगाइदिए भयो। ल त्यसो मलाई यसो टिका लगाइदिनुहोस्। यो तरेको झिक्नुहोस् पहिला, तरेको भन्छ यसलाई, यो जमेकोलाई झिक्ने,
के झिक्ने गुरु?
त्यो कालो कालो
जहाँ घिउ छ नि हो यो घिउमा मुछ्नुपर्छ होइन, यो अलरेडी घिउकै भाँडोमा त्यो चमचले झिक्नुहुन्छ, केले झिक्नुहुन्छ, जुन काठभन्दा पनि त्यो जुन सामग्री छ नि हामीले हवन गरेको त्यो झिकेर त्यसलाई चाहिँ त्यसैको टिको लाउने हो।
घिउ यहाँ छ। ए हजुर हजुर। चमच छ यतातिर? चमच त छैन। चमच लिएर त एउटा चमच ल्याइदिनुहोस् त गुरु।
एउटा चमच माथि गएर एउटा चमच लिएर आउनु। ए भनेपछि त चिसो चिसो भए पनि भयो, राम्रै भयो भयो।
जसो तसो हाम्रो चाहिँ नि
यति यो ठाउँमा यतिको ठाउँ धर्म यतिको रहेछ भयो।
आज त्यस्तो हावा चलेन।
चलेन आज साथ दियो भयो, देवताले साथ दिनुभयो।
होइन धेरै राम्रो साथ दिएको। त्यही भएर कुलदेवता जे पूजा गर्दा पनि कुलदेवतालाई सम्झिने उ गर्ने गर्नुपर्छ कि, आफ्नो हुन्छ नि, सबैको आफ्नो हुन्छ।
हो
त्यो भएपछि केही भयो भने जानी नजानी जे भयो ल माफ गर्नुहोस् प्रभु भन्ने उ गर्न पाइयो नि त आफूले। त्यो मलाई ठाउँ राखिदिए, स्थान दिए भन्ने हजुर।
कस्तो कस्तो न्यानो रहेछ। ए होइन, मान्छेलाई भनेको। त्यसो त कस्तो के एक हात त।
ल त्यसो भए यसो गर्नु, त्यो आउँदैछ मलाई एउटा पहेँलो टिकाको यसो टिका लगाइदिनु नि त
यो गरे हुन्छ गुरु?
हुन्छ।
ड्याडी छैन भिडियो कलमा लाइभ।
लाइभमा ड्याडीले हेरिराख्नु छ कि छैन? थाहै छैन।
उहाँ त अब
के हो नाम?
नारायण गोर्खाली।
नारायण प्रसाद, नारायण गोर्खाली।
चम्चा
ल ल नमो ब्राह्मण देवाय गो ब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ल ल त्यो भयो। अब तपाईँहरूले त्यो लाउने हो क्या आज, त्यसलाई चमच आउँदैछ यो, त्यसले बिस्तारै यो झिकेर हात पोल्न सक्छ, अलिकति ख्याल गरेर बिस्तारै यसैमा झिक्नु।
चमच खै? ए
तिनीहरू राखेर अलि मिस्टेक केही खोज्छ बाउलमा राख्नु
पोल्न चाहिँ राम्रै पोल्दो रहेछ।
पोल्छ, त्यही हो कि। आज जति जे जे गर्ने हो 9 महिनासम्म आमाले दुःख गर्ने अरे, आज एक दिन चाहिँ बाउलाई चाहिँ यो सबै कुरो चाहिँ सर्टकटमा समरीमा
समरीमा दुःख गराएको
यो बाबुको पनि त स्थान हुनु पऱ्यो नि त।
हुनु पर्यो।
त्यो हामीलाई उसले टाइम दिएको घिउ राख्नु त, घिउले मुछ्नु, त्यसलाई मेस गरेर त्यसलाई गर्ने टिका लगाउनु भयो।
के हो त्यो कस्तो है?
जमिसक्यो हाम्रो घिउ राजा।
त्यसलाई त्यो चमचले यसो गर्नु, हातले पोल्छ।
मिक्स गरेर धुलो बनाइदिनुहोस्।
आजदेखि
हजुर, यसमा यो चाहिँ घिउमा कहिले पनि घिउमा उगार्नुपर्छ। अरूमा यो टिकाहरूलाई पानी राखिन्छ के अरे होइन, अक्षता बनाइयो भने दहीसम्म राख्नु मिल्छ होइन, दहीसही राखिन्छ। यसमा चाहिँ पानी राखिँदैन होइन, यसमा चाहिँदैन
दही लिएर आएन? ए दही छ ए।
दही माथि छ, नयाँ ल्याएको दही।
अहिले, यसलाई चाहिएन अहिले। भन्नु खोजेको यसलाई चाहिँ घिउ नै चाहिन्छ कहिले पनि। यज्ञ गर्दाखेरि यही लगाउने चलन छ। ल मैले जुत्ता लाएर बसेँ त खै ल्याउनु त मैले लगाइदिन्छु, कहाँ खान्छ ल। मङ्गलम भगवान विष्णु मङ्गलम गर्दा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल ल प्रभुले साथ दिइरहनु भएको छ, ल अझै राम्रो हुँदै जाओस्, धर्म कर्ममा पनि मन लाग्दै जाओस्, अनि के भन्छ साथ पनि दिँदै जानुहुन्छ। ल हुनुपर्छ, ठाउँ अनुसारको हामीले बढाउने हो क्या, सुरु गर्ने मान्छे चाहिन्छ।
धर्म कर्ममा जान्छ, मनमा आस्था छ। अब म एकदम भित्री छैन तर
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्तुते। ल जय माताले रक्षा गर्नुहोस्। अब धार्मिक गराउने काम भनेको आइमाईको हात हुन्छ, गराउने नगराउने त्यो हुन्छ। बच्चा बच्चीलाई चाहिँ सिकाउने संस्कार सिकाउनु, अब त सिकाउनु पऱ्यो नि, आफूले नगरेको भए पनि अब जबरजस्ती भए पनि गर्नु पऱ्यो बच्चालाई चाहिँ।
सिकाउनु पर्छ। संस्कार त सिकाउनु पर्छ गुरु। सानी आमा छ नि त सब सिकाउने।
ल अब यो गरेर टिका त सबैले को को लगाउने नि लगाउन पनि मिल्छ होइन, कोही कोही ठाउँमा फेरि नलगाउनु पनि हुँदो रहेछ नि, त्यही भएर सोधेको।
सबैले लगाउँछ, सबैले लगाउँछ टिका त।
जयन्ती मङ्गलाकाली भद्रकाली कपाली दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्ते। ल माताजी, ल अब यी नानीलाई के के चाहिएको छ त्यही त्यही दिनु होला। राम्रा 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 कुराहरू, राम्रा राम्रा विचारहरू, राम्रा राम्रा विचारले भरिदिनुहोस् र अगाडि हिँड्नलाई पनि बाटो मार्ग चाहिँ प्रशस्त गरिदिनु होला। ल
धन्यवाद।
सबैलाई त्यही है, लेडीहरूलाई मातालाई सम्झिने, उतातिर चाहिँ भगवान्लाई सम्झिने भन्छु है मैले, त्यही हो। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्ते। ल माताजी, ल अब नानीको चाहिँ अब जे छ भाग्य चाहिँ भाग्य उदय गरिदिनु होला। अब जे जे भइरहेछ अब त्यो चाहिँ अगाडि चाहिँ जे जुन बाटोमा छ नि त्यो चाहिँ त्यो बाटो चाहिँ सम्पन्न होस् है, सफलता प्राप्त होस्।
ल किन हो?
ल भाइलाई के भन्ने अब फेरि
उहाँलाई त अलि
उहाँलाई अलिक स्पेसल।
स्पेसल के चाहिएको छ भने वरदान उयो भन, स्पेसल स्पेसल भने स्पेसिफिक हुनु पऱ्यो नि त।
स्पेसल
ए
ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
यहाँ त सबैलाई चाहिने भनेको त्यही हो।
ल भगवान, ल अब चाहिँ ल मनमा क्या धर्ममा उसमा चाहिँ मन जाओस्, आध्यात्मिक ऊर्जा चाहिँ भरियोस्, अनि आफू चाहिँ उदाहरण बन्न सकियोस्। अरूले जे गरे पनि फल्नाले यो गरेर रहेछ कि मैले पनि यही गर्छु के भएर यहाँ अस्ट्रेलिया हो कसैले देखाएको छैन भन्ने चाहिँ नहोस्। अरूलाई चाहिँ यसो सिकाउने एक्जाम्पलको रूपमा भएर हिँड्न सकियोस्। भगवान्ले पनि साथ पक्कै दिनुहुन्छ। ल भगवान् त्यति चाहिँ गर्न चाहिँ यता गर्न परोस्, उतातिर भगवान्ले पनि आशीर्वाद
कति बजेको?
घडी थाहा छैन।
दिनु होला। मेरो तर्फबाट पनि ल अनुरोध छ, ल भगवान्ले आशीर्वाद दिनुभएको छ। ल आफूले गर्नु पर्यो, आफूले
कति बजेको पर्छ?
घडी लास्टमा
पनि गर्नुपर्छ, कर्म गरेपछि अरू कुरा आउँछ।
2:29।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
कसो आँटा यहाँ तल गरेको ठिक छ कि होइन? तल गरेको त्यही बनाएको आमा ऊ
ल भगवान अब चाहिँ अब
आनन्द
आएछ नम्फ्यु
अगाडि हिँड्ने बाटो चाहिँ प्रशस्त गरिदिनु होला, बाधा व्यवधान हटाइदिनु होला।
थम्सअप स्याउ
अब जुन उद्देश्यले यहाँ आएको त्यो उद्देश्य चाहिँ पुरा गरिदिनु होला।
निन्दान थम्सअपति
ल अनि भाइको पनि फेरि मन चाहिँ एकदम के भन्नु आध्यात्मिक होस्, आध्यात्मिक ऊर्जाले भरियोस्।
आँटा स्याउ।
अब बेला बेला काममा हिँड्दा अरू अरू काम अनुसार काम विशेषमा जे जे परिस्थिति अनुसार जे जे गर्नु परे पनि घरभित्र छिरेपछि सर्प जस्तै छिर्न पायोस्। सर्प बाहिर चाहिँ बाङ्गोटी गरेको छ, दुलोमा छिर्यो भने सिधा भएर छिर्छ। त्यस्तरी चाहिँ घरमा चाहिँ माहौल चाहिँ आध्यात्मिक माहौल बनाइदिनुहोस्।
तल आउनु भएछ नि, म त कहाँ बनाउनु होला भन्ने सोचिराखेको थिएँ।
ल
ल ठ्याक्कै टिका लगाउनु न हाम्रो अङ्कल।
ए आउनु ए हस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अनि आशीर्वाद मैले दिनुपर्ने भर्खरका सबैलाई पुग्यो कि होइन? ठिक छ।
आन्टी आउनु ए बुझ्यो मैले।
अब मैले बस्नु पर्यो। अब
एकछिन के थियो
यो ऊ भयो होइन।
भयो।
अब के गर्नुपर्छ भन्दाखेरि यिनीहरू यी सामग्रीहरू छ नि, सामग्रीहरू चामलहरू ऊहरू फुल फलहरू एउटा।
छ। हजुर।